यो खालको समस्या छ है भनेर देखाइरहँदाखेरि अहिले भने चाहिँ तत्काल नगरपालिका एक्सनमा आएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
गोल्डेन मेयरज्यूले पनि गोल्डेन हो क्या, उहाँ चाहिँ धरानको होइन कि विश्वको धरानभरिको गोल्डेन हो उहाँ।
ए गोल्डेन बिहान आएर एकचोटि आएर रिपोर्टिङ गरेका थियौँ हामीले होइन।
हजुर
अहिले चाहिँ मेयर साहबले डोजर पठाइदिनु भएछ
हजुर, पठाइदिनु भएको छ अहिले चाहिँ।
है।
हजुर।
बिहान आएर तपाईँहरू कराउनु भएको सुन्नुभयो क्या हो मेयर साहबले?
खोइ अब हेर्नु होला नि त मिडिया मार्फत त। अब अहिले त सन्देश मोबाइलबाटै छ धेर जस्तो।
हजुर। माटोको ढिस्का झरेको अवस्था थियो, त्यहाँ सफा गर्ने काम भइसकेको छ भनेदेखि यति बेला भने चाहिँ यहाँ आएर चाहिँ नि अन्तिम माटोको ढिस्कालाई पन्साउने काम भइराखेको छ। दर्शक महानुभाव, कति बेला डोजर चाहिँ आइपुग्यो?
डोजर भयो होला आधी घन्टा जस्तो आइपुगेको।
आधी घन्टा जति भयो है।
हजुर
नगरपालिकासँग अहिले त तपाईँको दुई दुईवटा डोजर छ, टिपर पनि छन्। अहिले जे होस् अलिक सहज भएको जस्तो महसुस हुन्छ कि हुँदैन?
खुसी हुनुहुन्छ कि ए अघि मलाई यो जेसिबी आउने बित्तिकै थोरैजना मान्छेले धन्यवाद दिइसक्नु भएन, मेयरज्यूलाई धेरै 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 धन्यवाद।
यहाँका मान्छेहरू खुसी छन् है। बाटो धमाधम खोल्ने काम यति बेला भइराखेको छ।
मनपर्छ। अहिलेको काम ठिकै छ। अब हामीलाई दुःख परेको बेला सुविधै दिइराखेको छ, ढिलो छिटो जे भए पनि।
ओहो, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि आइपुगेका छौँ दर्शक महानुभाव, यो धरान 17को यो पटनालीमा विशेष गरेर गएको केही दिन अगाडि मात्रै अविरल वर्षाको कारणले गर्दाखेरि देशव्यापी रूपमा चाहिँ ठुलो जनधनको क्षति भएको छ। धरान पनि धनको भने क्षति निकै नै ठुलो भएको छ, जनको नभए पनि धरान पनि अछुतो रहन सकेको अवस्था छैन। बिहानै मात्रै तपाईँहरूलाई मैले यहाँ यो खालको समस्या छ है भनेर देखाइरहँदाखेरि अहिले भने चाहिँ तत्काल नगरपालिका एक्सनमा आएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जहाँ यहाँबाट सिधै खोरिया बस्ती र विभिन्न फर्महरू छन्, यहाँनिर व्यावसायिक हिसाबमा फर्महरू छन्। ती फर्महरूमा जानको निमित्त चाहिँ बडो मुस्किल थियो। त्यो मुस्किल रहेको परिप्रेक्ष्यमा अवस्थामा चाहिँ नि यति बेला नगरपालिकाले नगर प्रमुख मेयर हर्क साम्पाङले सिधै त्यो अवस्था बुझिसकेपछि डोजर पठाइदिनु भएको छ र यति बेला यो बाटो खुलाउने काम निरन्तर भइराखेको छ। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बिहान आएर एकचोटि आएर रिपोर्टिङ गरेका थियौँ हामीले होइन।
हजुर हजुर
अहिले चाहिँ मेयर साहबले डोजर पठाइदिनु भएछ
हजुर, पठाइदिनु भएको छ अहिले चाहिँ।
है।
हजुर।
बिहान आएर तपाईँहरू कराउनु भएको सुन्नुभयो क्या हो मेयर साहबले?
खोइ अब हेर्नु होला नि त मिडिया मार्फत त। अब अहिले त सन्देश मोबाइलबाटै छ धेर जस्तो, देख्नु पनि भयो होला।
हजुर हजुर हजुर
अब बाटो पनि त कस्तो, मेरो साहेब पनि पहिले यो बाटोबाट हिँड्नु भएको हो होइन।
हजुर।
भर्सक चाहिँ अब बिस्तारै यो तपाईँहरूले रिपोर्टिङ गरेर लानुभयो भने यहाँ जाली पनि बिस्तारै बिस्तारै यसो अलि एक दुईवटा लगाइदिएदेखि चाहिँ यसो हामीलाई अलिक दिगो हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई आशा छ।
भनेपछि आज यो बाटो सफा हुन्छ, माथिको जाली लाउन पाए अझ सालीमे झर्दैन थियो।
अझ राम्रो हुन्थ्यो, झर्दैन थियो भन्ने चाहिँ हामीहरूलाई एकदमै आशा चाहिँ छ।
ए जाली लगाउनु पर्ने अवस्था छ, नत्र भने सधैँ झर्छ यो,
हजुर। यो त सालानै झर्छ नि यहाँनिर यो बाटो नै।
सधैँ झर्छ है यो माथिबाट।
हजुर हजुर।
ए कति बेला डोजर चाहिँ आइपुग्यो?
डोजर भयो होला आधी घन्टा जस्तो आइपुगेको।
आधी घन्टा जति भयो है।
हजुर।
नगरपालिकासँग अहिले त तपाईँको दुई दुईवटा डोजर छ, टिपर पनि छन्, हो कि भन्नुहोस् त, ट्र्याक्टर पनि होलान्।
हो छ होला।
अहिले जे होस् अलिक सहज भएको जस्तो महसुस हुन्छ कि हुँदैन? यही चिजलाई तपाईँले पैसा दिएर गर्नु र अथवा नगरले पैसा दिएर गर्नु फरक छ नि होइन?
कति फरक छ भाइ हामीहरूलाई। अब यो एक घन्टाको 22, 23, 2400 लिँदो रहेछ अहिले एक घन्टा बराबर।
अहिले व्यक्तिको ल्याउने हो भने
हामीलाई यहाँ काम गर्दा है, मलाई पनि थाहा थिएन, एउटा काम यहाँ माथि गरेको हामीले व्यक्तिको ल्याउँदाखेरि 2300, 2400 लिएको छ घन्टा, एक घन्टा बराबर।
हजुर, नगरको ल्याउँदाखेरि त तपाईँहरूलाई भार परेन, फेरि हो जनताकै लागि हो नि त।
नगरको ल्याउँदा त फ्री हो ल्याइराख्नु भएको छ। हजुर, जनताकै लागि नै हो।
तपाईँहरूले तिरेको ट्याक्सले किनेको हो यो?
अब जे भए पनि हामीहरूले ट्याक्स तिरेकोले भए पनि अब जे भने पनि पहिला पहिला यति साह्रो सुविधा थिएन होइन, अहिले चाहिँ अलिक धेरै सुविधा छ हामीलाई।
थिएन। हजुर हजुर। पहिला अब मेयर साहब आइसकेपछि मात्रै यो कन्सेप्ट आयो क्या, पहिला
हजुर हो, पहिले श्रमदान भन्ने पनि हामीले सुनेकै पनि थिएनौँ होइन, साँच्चै वास्तवमा।
सुनेकै थिएन।
अहिले चाहिँ हामीले श्रमदान चाहिँ हामीले जे भए पनि जसुकै भए पनि अहिलेको मेरो साहबले एउटा श्रमदान भन्ने चिजै सिकाउनु भएको छ हामीलाई।
श्रमदानबाट काम हुन्छ कि हुँदैन
श्रमदानदेखि एकदमै हुन्छ काम, हुन्छ हुन्छ।
है? ठुल्ठुलो काम गर्न सकिने रहेछ।
अब धेरै ठुल्ठुलो त अब होइन नभनौँ, सानोतिनो काम चाहिँ सकिन्छ।
सकिन्छ होइन, सबै जनता जुटे त सकिन्छ नि।
हजुर, जनतै जुटे पनि अब आर्थिक लाउने नैमा चाहिँ अलिकति गाह्रै पनि हुन्छ होइन। अब सहयोग जस्तो यस्तो केही गर्नु ओर्नु काम गर्नु चाहिँ त अब सहयोग हुन्छ, श्रमदानदेखि सकिन्छ। आर्थिकमा चाहिँ अलिकति जुटाउनु अलिक धेरै धेरै हो भने चाहिँ सकिँदैन पनि, अलिक फेरि
फेरि अब यस्तो छ नि त, राज्यसँग पनि पैसा छैन, जनताले श्रम गर्नुपर्छ भनेर पनि भन्नुहुन्छ मेयर साहबले त।
छैन भन्नुहुन्छ। ठाउँ ठाउँ गरी पनि राख्नु भएको छ,
तर राज्यका हाम्रा नेताहरूको घरमा चाहिँ ढिकुटीभरि तपाईँको हेर्नुहोस् त, जनता यहाँ आज सिटामल खान नपाएर अवस्था छ, तर हाम्रा चाहिँ नि तपाईँको राष्ट्र प्रमुख भन्ने आफूलाई भन्नेहरूले चाहिँ नि
ढिकुटी भरिरहेछ। अस्ति भर्खर हेर्दाखेरि चाहिँ मरिरहेछन्, सुरुङ खनेर पैसा लुकाएको रहेछ।
सुरुङ खनेर पैसा।
अहिले यसो हेर्दाखेरि के जान्नु, हामी त पहिला त अब थियो थिएन होइन, अहिले चाहिँ हेर्दा चाहिँ सुरुङभित्र पैसा निकालेको देख्दा चाहिँ रहेछ पैसा।
हजुर, कस्ता मान्छेलाई हामीले नेतृत्वमा पठाइरहेका छौँ भन्ने कुरा प्रश्न पनि उठेको छ तपाईँहरूलाई आज जनतालाई, हो कि होइन भन्नुहोस् त?
हजुर हो हो। अब यस्तै श्रमदान खट्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने सिकाउनेहरू जस्तोलाई चाहिँ दिनुपर्ने रहेछ भोट भन्ने चाहिँ अलिक सिकियो,
अलि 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 चेतना आउँदैछ होइन?
चेतना आउँदैछ भर्खर भर्खरै।
पक्कै पनि अब हाम्रो लीला सरले पनि निकै राम्रो यहाँ पहल गरिराख्नु भएको छ,
लीला सरले धेरै अलिकति सत्रमा अब रेलवे चाहिँ नभनौँ, पटनालीलाई चाहिँ अलिकति धेरै नै सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ, भूमिका खेल्नु भएको छ उहाँले।
सहायता गरिराख्नु भएको छ हो। के भन्नुहुन्छ उहाँ आफै आएर तपाईँहरूको समस्या के छ म समाधान गर्छु भन्नुहुन्छ कि तपाईँहरूले पहल गर्नुहुन्छ?
अब उहाँ त अब अलिकति अर्कै गाउँको पर्नुभयो होइन, केही भयो भन्दा त गाउँलेले त सुनाउनु पर्ने हो नि होइन। अब यस्तो छ है भनेर यहाँबाट उहाँलाई सूचना चाहिँ हामीले दिएको हो होइन।
हजुर हजुर,
अनि उहाँले चाहिँ अब उहाँ गएर चाहिँ अलिकति पहल गरिदिनु भएको हो, त्यति चाहिँ हो।
ल धेरै धेरै धन्यवाद दिदी। टिएलओको नाम पनि भनिदिनु न।
समावेशी टोल
समावेशी टोल विकास संस्थाको चाहिँ नि दिदीको नाम आसमाया राई।
आसमा राई।
फेरि एकछिन पछाडि जोडिनेछौँ है त।
हस्, धन्यवाद भाइ।
हस्, Thank you so much, धेरै धेरै धन्यवाद आसमाया दिदीलाई।
हस्।
फेरि पुनः हामी जोडिने नै छौँ। अहिले भने चाहिँ हामी यो
यो तपाईँहरूको मिडिया कुन मिडिया हो?
अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो पारी आवाजात गर्न सकिरहेको अवस्था छैन। सवारी साधनहरू उहाँहरूले यस्ता चिजहरू हातैमा बोकेर काँधमा बोकेर लिएर गइराख्नु भएको छ। साथी हेर्नुहोस् है यहाँनिर यही समस्यालाई समाधान गर्नको निमित्त यति बेला मेयर साहबले नगरबाट चाहिँ डोजर पठाइदिनु भएको छ। यो डोजर यहाँ ल्याएर संयोजन गरिराख्नु हुने चाहिँ हाम्रा लीला सरलाई माथि देख्दैछौँ साथीहरू, उहाँले नै यति बेला यो संयोजन गरिराख्नु भएको छ।
कुनै पनि अब गाडी घोडाहरू अब नचलिराखेको अवस्था त्यही भएको हुनाले अब यसरी आजदेखि चाहिँ हामी सबैजना खुसी छौँ।
हजुर, यो बाटो अवरुद्ध भएको चाहिँ कहिलेबाट रहेछ?
किन हजुर 4 दिन 5 दिन जस्तो भइसक्यो हजुर यो।
ए, 5 दिन जति भइसक्यो।
हजुर हजुर 5 दिन जस्तो भइसक्यो बाटो अवरुद्ध भएको। अनि अब पानी आउँदा आउँदै पनि अझै थपिएला भनेर हामी अब साथीभाइहरूले पहल गर्नुपर्ने ठाउँमा गइरहनु भयो। तर पनि अब विशेष गरेर यो पानी पर्दा पर्दै झन् समस्या हुन्छ भनेर त्यत्तिकै कुर्दा कुर्दै अब 4-5 दिन जस्तो भइसक्यो यो बाटो बिग्रेको। आज चाहिँ अब यसरी डोजर नगरपालिकाबाट चाहिँ आउनु भएपछि हजुर ए जस नगरपालिकाबाट यसरी डोजर आएर यो अवरुद्ध भएको बाटोलाई चाहिँ खुलाइदिनु भएकोमा हामी यहाँका जनताहरू धेरै खुसी छौँ।
अझै अलिकति हजुर
हजुर
नगरपालिकामा मेयर हर्क साम्पाङ आएपछि डोजरहरू चाहिन्छ नै, यस्तै जनताका समस्या पर्छन्, ती जनताको समस्यालाई जति सक्दो छिटो गर्नको निमित्त चाहिँ नै खरिद गर्नु भएको छ।
हजुर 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 हजुर
कतिको सहजता भइराखेको छ, महसुस गर्नु भएको छ?
अब यहाँ हामीले बुझ्दा पहिलेभन्दा धेरै सहजता हामीले महसुस गरेका छौँ, किनभने जनताको सरोकार भएको बाटोघाटोहरू, कुलोहरू बिग्रेको बखतमा नगरपालिकाबाट यसरी नै डोजर आएर पटक पटक बनाइरहेको हामीले पाएका छौँ र त्यसै कारण हामीलाई योभन्दा अगाडि हामीलाई त्यस्तो राहत भएको महसुस छैन, होइन थिएन, तर अहिले चाहिँ हामीले राहत पाएका छौँ र धेरै सजिलो भएको छ।
छैन छैन। हुन त सबै पालिकाले आफ्नो जनप्रतिनिधि पाएको छ, तर पनि धरानमा चाहिँ अझ महसुस भएको जस्तो अरू कहीँ कतैबाट चाहिँ हामीलाई आउँछ।
हजुर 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 हजुर
तपाईँलाई त्यस्तै भएको छ?
हो। अब यसमा चाहिँ हामीले प्रष्ट रूपमा हामीले के महसुस गरेका छौँ भने अब हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिकामा मेयर उपमेयरहरू हुनुहुन्छ।
हो,
अब अन्त चाहिँ विभिन्न पार्टीहरूबाट सञ्चालन भइसकेपछि डिसिजन गर्न निकै टाइम लाग्ने देखिएको छ भने अब यहाँ चाहिँ अब हाम्रो स्वतन्त्र मेयर हुनुभएको हुनाले क्विक डिसिजन भएको हामीले महसुस गरेका छौँ र जुनसुकै अब जनताको समस्याहरूलाई क्विक डिसिजनका साथ चाँडो चाहिँ अब समाधान गरिदिनु भएको र केही अब श्रमदान मार्फत नै भए पनि धेरै सकारात्मक विकास र एउटा कार्यक्रम अगाडि बढेको हामीले महसुस गरेका छौँ।
लाग्ने। जस्तो फेरि मैले जोडेँ यो डोजरकै कुरा होइन, यहाँ धरानमा त धेरै मेयरहरू पायौँ नि हामीले होइन।
हजुर हजुर हो, धेरै मेयरहरू पाइयो।
जनताको समस्या छिटोभन्दा छिटो समस्या समाधान गर्नको लागि डोजर चाहिने रहेछ होइन।
हजुर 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 एकदम चाहिने हजुर हजुर
उहाँहरूले किन्नु भएन होइन, हर्क साम्पाङ आएपछि किन्नु भयो, उहाँहरूलाई थाहा भएर पनि किन्नु भएन होला कि, अथवा प्राइभेट कम्पनीहरूलाई प्रोत्साहित गर्नको लागि किन्नु भएन कि, अथवा कन्सेप्टै थिएन, के जस्तो लाग्छ तपाईँलाई?
हजुर। एउटा कुरा त अलिकति कन्सेप्टै नभएको पनि हुनसक्छ, किनभने अब एउटा यो एउटा भयो केही हरेक पार्टी पङ्क्तिहरूको एउटा निर्देशन र सर्कुलरहरू पनि त्यस्तो नभएको हुनसक्छ।
हजुर
सरकार चलाउने सवालमा माथिका जति पनि
हजुर
लिडर्सहरूबाट जसरी चाहिँ अब एउटा भिजन नआएर पनि हुनसक्छ।
हजुर हजुर।
तर पहिलेको मान्छेहरूमा यस्तो कन्सेप्ट अलिकति नआएकै हामीले महसुस गरिराखेका छौँ। हजुर
हाम्रा पूर्व प्रधानमन्त्रीको घरमा जेन्जीको आन्दोलनमा होइन अत्यन्तै ठुलो पैसाको खाडल भेटियो। अहिले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर जेन्जीहरूले माग गरिरहेका छन् होइन, आवश्यकता छ कि छैन?
हजुर। है, यस सवालमा मलाई के लाग्छ भने हाम्रो एउटा कैयौँ परिवर्तनहरू यो देशमा हुँदाहुँदै पनि परिवर्तनकै क्रममा एउटा हाम्रो सिस्टमकै कारणले पनि हुनसक्छ। चुनाव लड्दा धेरै ठुल्ठुलो खर्चहरू चाहिँ लाग्ने र जसले चुनावमा खर्च गर्न सक्दैन त्यस्ता ज्ञान हुनेहरूले पनि बुद्धि भएकाहरूले पनि जित्न नसक्ने परिवेश भएर सायद चुनावको लागि खर्चहरू कलेक्सन गर्ने एउटा सिस्टमले उहाँहरूलाई बाध्य बनाएको हो कि, नभए त खानकै लागि मात्रै त पुग्नुपर्ने हो, सामान्य भत्ताहरू अब सारा कुरा हो।
हो कि? पटकौँ पटक प्रधानमन्त्री बनेको मान्छे होइन, 6 पटक कि 7 पटक बन्नुपर्ने अरे, अहिले त उहाँको घरमा चाहिँ बङ्करका बङ्कर पैसा, हेर्नुहोस् त, के का लागि राखिएको, किन राखिएको भन्ने अहिलेसम्म खुलेको छैन।
मान्छे हजुर बन्नुपर्ने पैसा तै पनि विदेशी डलर छैन।
बडो गैर जिम्मेवार होइन त यो।
हजुर सही कुरा हो। त्यही भएर नि मलाई लाग्ने के हो भने अब त 84 84 मिसन 84 भन्ने पटक पटक सुन्न पाइन्थ्यो भनेको हो। त्यही मिसन 84लाई पुरा गर्नको लागि ती पैसाहरू त चाहियो, राखेका हुन्।
ती पैसाहरू चाहिँ राखिएका हुन् कि
किनकि अब खर्च नगरिकन चाहिँ सजिलै जित्न सकिने सिस्टम छैन।
छैन?
त्यो भएको हुनाले बढीभन्दा बढी पैसा जोसँग छ उसैले मात्रै चुनाव जित्ने, उसैको कार्यकर्ता हुने, खुसी भएर चाहिँ प्रचार प्रसार गरिदिने भएको कारणले गर्दा यति साह्रो पार्टीका ठुला ठुला नेताहरूले पैसा चाहिँ राखेर आउँदा चुनावहरूमा पनि जित्नुपर्छ भन्ने मानसिकताले यस्तो काम गरेको हुनपर्छ भन्ने मलाई चाहिँ लागेको हो।
गरिदिने
नभए एकजना एउटा परिवारले मात्रै खानको लागि यति साह्रो लोभ गरेर धेरै पैसा यसरी कुम्ल्याउनु पर्ने अवश्य थिएन होला भन्ने लाग्छ।
तर थिएन होला।
हजुर हजुर
तर हर्क साम्पाङले त म 5 पैसा खाँदिनँ, 100 पैसा 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसामा एक पैसा पनि म खाएको यदि कहीँ कतै भेट्नुभयो भने मलाई कारबाही गर्नु भनेर भनिराख्नु भएको छ पटक पटक।
हो होइन, अब
तपाईँलाई यो लाग्छ उहाँको भनाइको अनुसार उहाँले काम गरिराख्नु भएको छ?
यस सवालमा त अब हाम्रो मेयर साहबलाई पैसामा तलमाथि गर्ने लोभ लालचीमा हुनुहुन्छ भन्ने त एकजना कसैले पनि भन्नै सक्दैन। कुनै पनि जनता, साना एउटा बच्चादेखि वृद्धहरूले पनि उहाँ एउटा निष्कलङ्क हो, उहाँ एउटा स्वतःस्फूर्त देश बनाउनुपर्छ, के अरे आफ्नो नगरपालिका बनाउनुपर्छ भनेर लागि पर्नु भएको, हृदयदेखि लागि पर्नु भएको र भ्रष्टाचारहरू चाहिँ पुरै रोकिनुपर्छ भनेर लागि पर्नुभएको हुनाले यस कुरामा त 100% मान्छेले नै त्यति कसैले विरोधको लागि विरोध गर्लान्, तर साँचो हृदयले चाहिँ गर्न सक्दैनन्, लाग्छ।
हजुर, गर्न सक्दैन त्यो लाग्छ।
हजुर, मेरो देवकुमार राई।
हस्, हजुरको शुभ नाम?
हजुर हजुर, म अब स्थानीय नै भन्नु पर्यो।
यहाँको स्थानीय?
हजुर, यहाँनिर फर्म छ हाम्रो पारिपट्टि, त्यसको लागि।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल हस्, ल धन्यवाद हजुर, ल हजुर, हस् हजुर।
हस् हस्। यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग जोडी हामीले। हजुरको शुभ नाम?
प्रकाश राई।
यहाँको स्थानीय हुनुहुन्छ हजुर?
स्थानीय चाहिँ स्थानीय, तर नौलो मान्छे हो म।
नौलो मान्छे हो,
4-5 महिना हुँदैछ यहाँ बस्न।
5 महिना हुँदैछ, भर्खर न 5 महिना भयो यहाँ आउनुभएको हो?
हजुर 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 हजुर
ए तपाईँहरूको बाटो बिग्रेको रहेछ नि त,
एकदम।
अस्तिको पानीले रहेछ होइन त?
हजुर हजुर
ओहो, अहिले चाहिँ यहाँ बाटो बन्दैछ।
हजुर बनिरहेको छ,
हर्क साम्पाङ मेयर साहबले चाहिँ नि डोजर पठाइदिनु भएछ अहिले भर्खरै।
धेरै खुसी लाग्यो।
थाहा चिन्नुहुन्छ नि
चिन्छु।
तपाईँहरूको मेयर
हजुर हजुर हजुर।
कस्तो काम गर्दै हुनुहुन्छ?
र हर्क साम्पाङको काम एकदम सही लाग्छ, एकदम।
सही लाग्छ है? उहाँले जे होस् जनताको राम्रो काम गरिराख्नु भएको छ भन्ने नै हो तपाईँको।
हजुर।
ल, धेरै धेरै धन्यवाद दाजुलाई। यति बेला हामीसँग यहाँका स्थानीयहरूसँग हामीले जोड्ने प्रयास यति बेला मैले गरिरहेको छु। अनि हाम्रो फ्रेममा हुनुहुन्छ लीला बुढाथोकी सर, नमस्कार।
नमस्कार हजुर।
बिहानै तपाईँले मलाई बोलाउनु भयो, निन्द्रामै उठेर आएर चाहिँ यहाँ रिपोर्टिङ गरेको होइन, त्यो कुरा सुनिएको हो कि अथवा आज गएर थप फेरि कुरा राख्नु भएको हो यो मेयर साहबले?
हजुर तपाईँ आउनुभयो हो? होइन, त्यो कुराबाटै होइन, विशेष चाहिँ तपाईँकै त्यो सुनाइ भएको जस्तो मलाई लाग्यो। थप पनि राख्यो राख्न चाहिँ, तर मैले भेटेर चाहिँ राखेको पनि होइन। तर तपाईँकै जुन एउटा सञ्चार माध्यमबाट पनि यो विशेष सम्प्रेषण भएर चाहिँ खास चाहिँ एउटा चाहिँ काम गर्नुपर्छ, यथार्थ विषय के हो, समस्या हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट प्रमाणित चाहिँ मेरो आवाज मिडियाले गरिदिनु भयो। र हाम्रो गोल्डेन मेयरज्यूले पनि, गोल्डेन हो क्या उहाँ चाहिँ, धरानको होइन कि विश्वको धरानभरिको गोल्डेन हो उहाँ, गोल्डेन उहाँ हेर्नु न आज गोल्डेन गोल्डेन हो उहाँ, गोल्डेन हो क्या गोल्डेन।
ए गोल्डेन, अनि नयाँ कुरा आयो त फेरि, यो त के हो?
हेर्नु न खुसी हुनुहुन्छ कि खुसी।
यहाँका मान्छेहरू खुसी छन् है?
ए अघि मलाई यो जेसिबी आउने बित्तिकै थोरैजना मान्छेले धन्यवाद दिइसक्नु भएन, मेयरज्यूलाई धेरै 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 धन्यवाद। अनि तपाईँ पनि नरिसाउनु, मेयरज्यूसँग झगडा नगर्नु भन्दै। अनि अब अलिकति रिस उठेको बेला चाहिँ म चाहिँ फेरि पन्ना पछाडि चाहिँ लरो खन्दिनँ, अगाडि चाहिँ फेरि म चाहिँ एकदम झगडा गर्छु। तर जे होस् हेर्नु, बिहान हामी आउँदाखेरि कस्तो थियो अवस्था, कस्तो थियो बाटो, कस्तो थियो बाँस साङ यहाँ रुख एकदमसँगले एउटा बाइक पनि छिराउन सकिँदैन थियो। के अरे बिहान चारो लिएर आउँदै गर्दाखेरि तपाईँले पनि देखाउनु भएको होइन, चारो लिएर आउँदाखेरि पनि तलबाट जानु सकेन, यहाँबाट यसो अलिकति चेपबाट थियो। अहिले हेर्नु त बाटो ठ्याक्कसँगले। नगर प्रमुखज्यूलाई नि भन्नु त उस्तो होइन, मलाई धेरैले गाली गर्नुहुन्छ र हरेक मिडियामा मैले त्यो भन्ने पनि गरेको छु। र एउटा कुरो के छ भने नि, नगर प्रमुखज्यूलाई हामी धराने जनताले जति धन्यवाद दिए पनि कमै हुन्छ। किन भन्नुहुन्छ भने आज तपाईँको नगरमा चाहिँ जेसिबी हुँदैन थियो भने हेर्नु के हाल हुन्थ्यो यो नगरमा जेसिबी, टिपर, तपाईँको रोलर, हेर्नु त जहाँ आवश्यकता हुन्छ त्यहाँ जेसिबी।
ए
हिजो अस्तिदेखि सर्दु खोला लगायत विभिन्न निशानेमा काम धमाधम भइरहेको छ। अब यहाँ अहिले हेर्नु त उहाँ चाहिँ धराने नागरिकले उहाँलाई मेयरमा नपुर्याउनु भएको भएदेखि यो एक महिना पनि लाग्न सक्थ्यो। यो बजेट विनियोजन गर्नु पऱ्यो नि त, बजेट पास गर्नु पऱ्यो, पास हुनु पऱ्यो, विनियोजन गर्नु पऱ्यो, कहाँ के कसो सबै गर्नु पऱ्यो।
पर्यो, पास हुनु पर्यो।
त्यसले गर्दाखेरि उहाँले ठ्याक्कसँगले जेसीबी बिहानभरि उहाँ आफै खट्नु भएको छ जेसीबीमा, माथि कहाँ बन्द भएको रहेछ बाटो। अब अहिले ठ्याक्कसँगले पठाइदिनु भयो, यहाँको जनतालाई पनि सेवा सुविधा भयो, काम गर्ने मान्छेलाई पनि सहज भयो। नगर प्रमुखले काम गर्नुभयो भनेर पनि तपाईँको चाहिँ एउटा जनतामा खुसियाली, एउटा हर्षित र तपाईँको चाहिँ अरू काममा पनि आशावादी होइन।
मेसेज पनि गयो।
अरूले त गर्नु हुँदैन थियो, जे होस् धरान नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ काम गर्नुहुन्छ है भन्ने एउटा जे होस् जनतामा क्या एउटा क्या ठुलो ठुलो आशावादी पलायो कि भनेर साध्यै छैन। यहाँ तपाईँको 60 लगभग 40-50 घर यहाँनिर चाहिँ रोका थियो, सुँगुर कुखुराका फारमहरू चारो लान सक्ने अवस्था थिएन। अब अहिले अब सबै अब आधी घन्टा एक घन्टा जतिमा सबै क्लियर हुन्छ बाटो पनि। एकदम धेरै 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 धन्यवाद। म त यस्तो खुसी छु कि, म चाहिँ यति खुसी छु कि
भनेपछि विगतमा यही डोजर नहुँदाखेरि जनताले धोका पायो होला। तपाईँले अघि भने जस्तो होइन, बजेट पास गर्नु पर्यो होइन,
धोका बजेट पास गर्नु पर्यो त्यो मात्रै भएन, अनि त्यसमा फेरि अब त्यसमा फेरि त्यो बजेट मात्रै पास गरेर कहाँ भयो नि, यहाँ त त्यतिले पनि कहाँ पुग्छ त।
ढिला सुस्ती हुन्छ,
त्यहाँ त फेरि अब एक दिनको 2 दिन बनाउनु पर्यो, 2 दिनको 4 दिन बनाउनु पर्यो, एक टिपरका चाहिँ 4-5 टिपर बनाउनु पर्यो। त्यो त समस्या छन् क्या, ती कागजी प्रक्रियाहरू समस्या छन्।
बनाउनु पर्यो, समस्या छ।
फेरि एक आपसमा त्यो विवाद मिलेन भनेदेखि फेरि जनताले दुःख पाए। अब यो हेर्नु त नगर प्रमुखले सर्ट मिलाइदिनु भयो, न केही न केही न,
अन्तिममा पाउने चाहिँ फेरि जनताले हो दुःख होइन त।
लास्टमा जनताले पनि दुःख पाउने हो।
नगरपालिका आफैमा आत्मनिर्भर बन्नुपर्छ भनेर मेयर साहबले किन्नु भयो हो नि त यो त खास त
आत्मनिर्भर पनि बन्नुपर्छ, जनताले प्रत्यक्ष सेवा सुविधा पाउनुपर्छ भनेर, प्रत्यक्ष सेवा सुविधा पाउनु। अब यो हेर्नु बिचमा न कमिसन, न घन्टा चाहिँ लेखाउनु पर्ने, न चाहिँ मलाई 2000 रुपियाँ राखिदिने भन्नुपर्ने है।
पाउनु छ, छिटो छरी त भयो नि त होइन, पर्ने पर्ने केही छैन रे,
कस्तो सहज छ नि, कति सजिलो छ नि। गफ गरेको कि हर्क साम्पाङ हुन त मलाई धेरैजना मान्छेले गाली गर्नुहुन्छ, के देखेर त्यसो भन्छ भनेर। तर नेपाल अधिराज्यभरिमा नि धेरै ठाउँमा हर्क साम्पाङ जन्मिनुपर्छ बा आउनु चुनावमा। यस्ता हर्क साम्पाङहरू हरेक नगरमा चाहिँ, हरेक वडामा, हरेक जिल्लामा, प्रदेश केन्द्रमा हर्क साम्पाङ जन्मिनुपर्छ। अनि देश विकास गर्न समय लाग्दैन। यो कुरा एकदम ग्यारेन्टी हो, प्रत्यक्ष प्रमाण धरानबाट दिन सकिन्छ।
काम सकिएको हो अब चाहिँ।
अलिकति बाँकी, अलिकति थोरै भए थोरै यहाँ खन्न लगाउनुपर्छ, थोरै थोरै।
Thank you so much, धेरै धेरै धन्यवाद।
हवस् हवस् धन्यवाद।
तपाईँ अहिले चाहिँ व्यस्त हुनुहुन्छ होइन। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सालिमे झरेको कारणले गर्दाखेरि यहाँका स्थानीयहरूले एकदमै दुःख पाइराख्नु भएको छ होइन। उहाँहरूको माग चाहिँ के छ भनेदेखि यहाँ अझ हामीले चाहिँ ग्याबिङ जाली लगाउन पाएदेखि हुन्थ्यो, किनभने यो जुन समस्या छ यो समस्याबाट चाहिँ हामी मुक्त हुन सक्थ्यौँ, तर जहिले पनि यो खालको समस्या आइराख्ने भन्ने खालको कुरा पनि छ। पक्कै पनि मेयर साहबले यस कुरालाई सक्ने नसक्ने, गर्न गर्ने नगर्ने भन्ने कुरामा सोच्नु हुन्छ नै होला भन्ने मलाई लाग्छ होइन। अहिले चाहिँ फाइनली लगभग टेन्टेटिभ काम सकिएको छ।
हो,
मनपर्छ कि मन पर्दैन?
मनपर्छ। अहिलेको काम ठिकै छ। अब हामीलाई दुःख परेको बेला सुविधै दिइराखेको छ, ढिलो छिटो जे भए पनि।
हो, दुःख पर्दाखेरि कमसेकम हेर्दै नहेर्नुभन्दा त केहीसम्म हेर्नु भएको छ है।
अँ अँ हेर्नु भएको छ। अब यस्तो बाटोघाटोमा अब बिग्रिँदाखेरि, कुला पैनीहरू बिग्रिँदाखेरि त्यस्तामा हेरिराखिदिनु भएको छ।
यो डोजरको पनि अहिले धेरै महत्त्व रहेछ है जनताको लागि।
महत्त्व रहेछ नि। हजुर।
जहाँ जनतालाई चाहिँ समस्या पर्छ त्यहाँ ठक्कै नगरपालिकासँग डोजर छ भने त सजिलो भयो।
अँ सजिलो भयो। अब नगरपालिकासँग डोजर छैन, कति अप्ठ्यारो हुन्छ त,
कति अप्ठ्यारो त, पैसा चाहियो होला खनखन, नगरपालिकाले कति बेला छुट्याउने, यता जनता मरिसकेका हुन्छन्।
पैसा चाहियो। अँ छुट्याउने। अँ मरिसकेका हुन्छन्।
तर मेयर साहब आएपछि चाहिँ त्यही समस्यालाई हेरेर आज डोजर किन्नु भएको रहेछ, दुई दुईवटा किन्नु भएको छ डोजर, ट्र्याक्टर, टिप्पर, त्यहाँनिर माटो पनि के गिटी पनि हाल्दै हुनुहुन्थ्यो नि नगरपालिकाकै।
हजुर, त्यही समस्याले किन्नुभयो। दुई दुईवटा किन्नु भएको छ, ट्र्याक्टर किन्नु भएको छ, टिप्पर। अँ लगाएको, लगाएको यो माथिल्लो बाटोमा।
ओहो, माथिल्लो बाटोमा है।
हजुर,
तर मेयर साहबले यो काम चाहिँ ठिक गर्नुभएछ नि,
ठिक एकदम। होइन, जुन काम पनि ठिकै छ अहिले,
सबै काम ठिक छ,
ठिकै छ। अब गरेको कामलाई ठिकै छ गर्नु पऱ्यो नि त, नगरेको कामलाई चाहिँ ठिक भन्नु भएन।
ठिकै छ भन्नुपर्छ, भएन। हो ल
अब अहिले यत्रो गरेर पठाइदिनु भएको छ, यसलाई बेठिक भन्नु त हामीले
यहाँ गाउँघर छरछिमेक चाहिँ के भनिरहनु भएको छ मेयरप्रति?
ठिक छ भनिरहनु भएको छ।
ठिक छ, राम्रो भन्दै हुनुहुन्छ?
अब कोही कोही बेला उपस्थिति हुनुहुन्छ। यसपालि चाहिँ अब उहाँको पनि बिजीले गर्दा उपस्थित हुन सक्नु भएन होला।
भनेपछि यहाँको गाउँलेहरू खुसी छ।
खुसी छन्
खुसी छन् उहाँले। हजुर,
उहाँको काम चाहिँ अहिले धेरैले बुझ्दै लगिरहेको अवस्था छ नि।
धेरैले, बुझ्दै लगे। अब पहिले पहिले अब नबुझुन्जेल चाहिँ के हो के हो, अब कुरो बुझिसकेपछि
पहिला चाहिँ अलि उहाँले कामै देखाएर चाहिँ प्रभावित भएका हुन् यहाँका गाउँलेहरू।
काम देखाएर, कामै देखाएर हो, होइन काम
के ह्यान्डसम भएर?
कामै देखाउनु भयो।
देखाएर, काम देखाएर हो,
हजुर, भनेपछि यहाँका जनताहरू, यहाँको स्थानीय सबै खुसी छ।
खुसी छन् अहिले।
ए हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल यति बेला काम सकेर डोजर यहाँबाट फर्किँदै गरेको हामी देख्दैछौँ।
ल साथीहरू, अहिलेको कर्णालीको एउटा यहीँको बाँसघारी एउटा पार्कै भएको त्यहाँ बाटो अवरुद्ध गरेको आज चाहिँ समस्याले कुला मार्फत चाहिँ जेसिबी पठाएर चाहिँ काम तमाम गरेर फर्किरहेको
ल काम सकिसकेको छ है। दिदी काम भयो?
हजुर भयो
दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
यहाँको
भइसक्यो, राम्रै भएको छ।
यहाँ समस्याका
स्थानीय हुनुहुन्छ?
हजुर यहाँको स्थान
समाधान चाहिँ साम्पाङले गर्नुहुन्छ र आज
यहाँ त यताउता आवत जावत गर्न अप्ठ्यारो थिएछ नि त।
अप्ठ्यारो भएर चाहिँ माथिबाट बाँसको रुखै ढलेर अनि रुखै ढलेर दुनियाँ भएर चाहिँ पहिरो गएर कस्तो भएछ।
गर्नुभएको छ। र एकदमै फिनिसिङ, मजाले फिनिसिङ भएको
तपाईँहरूको यो समस्या देखेर पटक पटक तपाईँहरूले पनि यहाँ भन्नुभएको रहेछ, तर मेयर साहबले अन्तिममा डोजर पठाइदिनु भएछ।
हजुर हजुर
यसरी चाहिँ काम तमाम भएर फर्किसके
काम भयो होइन?
काम भयो, उहाँलाई धन्यवाद।
जेसिबी यहाँ दिदी स्थानीय
हाम्रो गिटी हालिदिनु भएको छ, अझै पनि यहाँ हालिदिनु होला कि भन्ने अनुरोध गर्न
पहिला गिटी पनि हालिदिनु भएको छ नि यहाँ, गिटी पनि
मेयर साहबलाई
चाहन्छु।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
हजुर
अरू केही छ अरू थप?
मेरो साहबलाई अब भन्न त के, जहाँ हामीलाई अप्ठ्यारो पऱ्यो उहाँ हेरिदिनु भएको छ, उहाँलाई धन्यवाद, हामी त्यही भन्न चाहन्छौँ।
त्यही भन्न चाहनुहुन्छ।
अझै पनि हेरिदिनुहोस्, अलिक विकटै ठाउँ जस्तोमा बसिरहेछौँ हामी, त्यसले गर्दा अझै पनि हेरिदिनुहोस्।
हजुर,
अब यहाँ अलिकति गिटी हालिदिनु पाए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ।
लाग्छ
हजुर हजुर गिटी हाल्न अलिकति गाह्रै लाउन पाए हुन्थ्यो होला, हेर्नु बगेर झरिरहेको छ।
यो क्षेत्रमा होइन? गिटी हाल्न पाएदेखि यो माथिल्लोपट्टिको भागलाई होइन त?
हजुर
ए सालिमे लड्दैन थियो कि भन्ने।
सालो नै लड्दैन थियो कि भनेर अलिकति त्यहाँदेखि यहाँसम्म चाहिँ जाली केही अब गिटी लाउन पाए हुन्थ्यो।
कस्तो लाग्छ त मेरो हर्क साम्पाङको काम?
अहिलेसम्म हामीलाई त राम्रै लागिरहेछ। उहाँसँग हामी बारम्बार हामी सहयोग पनि गरिरहेका छौँ सक्दा सक्दा ठाउँमा।
ओहो,
हामी त्यस्तो यो पार्टी ऊ पार्टी भनेर भन्नेवाला पनि छैनौँ।
भनेका छैनौँ।
हामीलाई जहाँ राम्रो हुन्छ, जहाँ हामीलाई उयो सहयोग हुन्छ त्यहीँ हो हामी त, उसैलाई गर्ने हो हामी त।
उसैलाई साथ समर्थन गर्ने हो है,
हजुर गर्ने हो पनि, गर्दैछौँ पनि सक्दा सक्दा।
गर्दै पनि छौँ। यस यस, तपाईँहरूलाई साथ समर्थन गरिराख्नु भएको छ र त उहाँले पनि काम गर्न सकिराख्नु भएको छ नि।
हजुर अब हामीले पनि वास्तै नगरेको थियो भने उहाँ पनि यहाँ आएर हामीलाई वास्ता गर्नुहुन्न थियो होला होइन।
ओ गर्नुहुन्थेन। ओ ल गजब, हस्, धेरै धेरै धन्यवाद है।
त्यही भइरहेको छ। हस् धन्यवाद हजुरलाई पनि।
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो त कविता वाग्ले हो। मैले यो पहिला यो म समूहमा काम गर्थेँ, महिला स्वयंसेविका यस्तो काम गर्थेँ।
हजुर,
अहिले चाहिँ अलिक कम भएकाले गर्दा नि हामीलाई अलि नसकेको।
ल हस् हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्। ल साथीहरू, यति बेला नगरपालिकाको डोजर आएर चाहिँ यो बाटोलाई सफा गर्ने काम भइसकेको छ। अब भने चाहिँ यो सवारी साधनहरू यहाँ राखिराख्नुपर्ने अथवा यहाँ पार्किङ गरेर अब चाहिँ पारी जानुपर्ने अवस्था छैन। यहाँको स्थानीयलाई सजिलो भइसकेको छ है त। भन्दै अहिले म दिपेश याम्पू बिदाउन चाहन्छु। सबैको जय होस्।